पछाडि थर्डमा छ यो how to reset admin password without losing any data भन्ने छ, यसमा क्लिक गर्नुहोस्। त्यति गरेपछि हजुरहरूको भिडियो प्ले हुन थाल्छ। म यही भिडियो देखाउनेछु अनि एक्सप्लेन गर्नेछु हजुरहरूलाई। ल, हामी अहिले स्लाइडबाट पनि यहीँसम्म पुगेको थियौँ। यहाँ देखिरहनु भएको होला press any key to boot from CD भन्ने अप्सन थियो, यसमा चाहिँ सिडीबाट गरेको रहेछ। अब हामीले यहाँनिर अहिले पेनड्राइभबाट गरेको हुनाले यहाँनिर भिडियोमा चाहिँ press any key to boot from USB भनेको छ। यसलाई मैले फुल स्क्रिन गरिदिएँ। ल, यति गरिसके पछाडि कुनै की प्रेस गर्यो भने यस्तो विन्डोजको लोगो आउँछ। एकछिन टाइम लाग्छ हजुरहरूलाई यो बुटेबलको स्क्रिनतिर जानको लागि।
ढुक्कले जितिन्छ, जितिन्छ क्या।
लोड हुँदैछ यहाँनिर, एकछिन टाइम लाग्छ। अब यसरी लोड भइसके पछाडि हजुरहरूलाई यस्तो स्क्रिन आउँछ। यस्तो स्क्रिन आइसके पछाडि चाहिँ हजुरहरूले यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ फर्मेट गर्नको लागि चाहिँ। अब फर्मेट गर्ने हामी अर्को स्टेपमा हेर्ने हुनाले यो स्टेपमा चाहिँ हामी के हेर्नेछौँ भने कसरी बुटेबल पेनड्राइभबाट चाहिँ आफ्नो सिस्टमको एडमिनिस्ट्रेटरको पासवर्डलाई क्र्याक गर्ने त्यो हेर्दैछौँ। त्यसको लागि चाहिँ हजुरहरूले किबोर्डबाट सिफ्ट F10 press गर्नुपर्ने हुन्छ। सिफ्ट F10 press गरिसके पछाडि चाहिँ यस्तो कमान्ड खुल्छ, यहाँनिर देखिरहनु भएको होला।
सिजन पछाडि चाहिँ गएर हान्देऊ त, जाऊ दुईजना
सिफ्ट F10 click गर्दाखेरि प्रेस गर्दाखेरि चाहिँ यस्तो कमान्डहरू आउँछ।
जाऊ छिटो।
अब यो कमान्डमा भनेको चाहिँ हजुरहरूले आफ्नो सिस्टममा भएको विन्डोजको फाइल चाहिँ कुन लोकेसनमा छ त, लोकल डिस्क सीमा छ कि लोकल डिस्क डीमा छ कि लोकल डिस्क ईमा छ, त्यसलाई चेक गर्नुपर्ने हुन्छ। यो कमान्डहरू चाहिँ हजुरहरूले यही भिडियोबाट हेर्दाखेरि सजिलो हुन्छ जस्तो लाग्यो मलाई। यहाँनिर सुरुमा सी अनि कोलन, सेमिकोलनमा सिफ्टसँग क्लिक गर्नु भने कोलन आउँछ, त्यो क्लिक गरेर इन्टर गरिसके पछाडि चाहिँ हामी लोकल डिस्क सी भित्र इन्टर गर्छौँ। यो कमान्डबाट हो, सबै जियुआई बेस्ड हुँदैन, यसमा कमान्ड बेस्डबाट हामीले रन गर्नुपर्ने हुन्छ। सी टाइप गरेर हजुरहरूले कोलन क्लिक गरेर इन्टर गर्नुभयो भने चाहिँ यस्तो आउँछ। अब यसमा चाहिँ आइसके पछाडि फेरि हजुरले डिआइआरको काम के हो भने चाहिँ हजुरहरूको लोकल डिस्क सीमा भएको सबै फोल्डरहरू देखाइदिन्छ। यो हजुरहरूले आफ्नो सिस्टममा गर्दाखेरि पनि हुन्छ। अब डिआइआर टाइप गरेर इन्टर गर्नुभयो भने चाहिँ यस्तो आउँछ, यहाँ देखिरहनु भएको होला Intel folder, lux folder, program perf lux फोल्डरहरू, program files, program files 86हरू, windows, Windows old, Windows अपडेटहरू देखिरहनु भएको छ। अब हामी के कन्फर्म गर्यौँ भने हाम्रो ओएस चाहिँ लोकल डिस्क सीमै इन्स्टल भएको रहेछ। कहिलेकाहीँ के हुनसक्छ भने हजुरहरूको लोकल डिस्क देखाउँदाखेरि चाहिँ लोकल डिस्क सीमै देखाएको हुन्छ, तर एक्चुअल्ली त्यो चाहिँ लोकल डिस्क सीमा हजुरहरूको ओएस इन्स्टल नभएको पनि हुन्छ, नभएको पनि हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले के गर्नु पर्यो भने यसरी नै लोकल डिस्क सी टाइप गरेर सी अनि कोलन टाइप गरेर यसरी यो डाइरेक्टिभमा छिर्नुहोस्। त्यस पछाडि डिआइआर टाइप गरेर इन्सर्ट गर्नुहोस्। यदि यसमा चाहिँ यही डिआइआर टाइप गर्दाखेरि पनि यो इन्टेल लक्स पर्फ लक्सहरू यो देखाएन, विन्डोजको फाइलहरू फोल्डरहरू देखाएन भने चाहिँ हजुरहरूले फेरि अर्को स्टेपमा चाहिँ लोकल डिस्क डी टाइप गरेर यसरी नै सीको ठाउँमा डी अनि कोलन टाइप गरेर इन्टर गर्नुपर्ने हुन्छ। यसरी नै चेक गर्दै जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ हाम्रो लोकल डिस्क सीमै ओएस इन्स्टल भएको रहेछ। त्यही भएर अब हामी यही सीभित्रै रहेर सबै कुराहरू गर्नेछौँ। अब त्यस पछाडि यो कमान्ड यहाँनिर गर्नुहोस् अनि म भन्छु हजुरहरूलाई।
देखिरहनु भएको होला। यस पछाडि सिडी अनि त्यस पछाडि विन्डोज स्ल्यास सिस्टम 32। हाम्रो सबै कुराहरू विन्डोजमा भएका सबै फाइल्सहरू चाहिँ एज अ DLL अथवा एक्जिक्युटेबल फाइल भएर चाहिँ सिस्टम 32मा इन्स्टल भएको हुन्छ। यो चाहिँ हजुरहरूले यो डिरेक्टरीभित्र अब हजुरहरूले यो कमान्डबाट इन्सर्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्ने रहेछ भने cd space Windows slash system 32 हजुरहरूले टाइप गर्नुपर्ने रहेछ। त्यस पछाडि इन्टर गर्नुहोस्। इन्टर गरिसके पछाडि यहाँ देखिरहनु भएको होला, हामी हाम्रो यो कमान्डको डिरेक्टरी चाहिँ कहाँ गयो भने लोकल डिस्क सीको विन्डोज फोल्डरको सिस्टम 32 फोल्डरभित्र बसिसकेको छ। अघि हामी सीभित्र मात्रै काम गरिरहेको थियौँ। अब हामीले यो टाइप गरिसके पछाडि चाहिँ हाम्रो डिरेक्टरी कहाँ गएर बस्यो भने लोकल डिस्क सीको विन्डोज फोल्डरको सिस्टम 32 भित्र अब हामी इन्सर्ट गरिसकेका छौँ। अब यस पछाडि भनेको चाहिँ हजुरहरूले मेन कुरा भनेको के गर्नुपर्ने हुन्छ भने विन्डोजको पासवर्ड अथवा सिस्टमको फाइल त्यहाँनिर सेभ भएर बस्ने फोल्डरलाई चेन्ज गर्नुपर्ने हुन्छ। जसलाई हामी भन्छौँ युटिलिटी म्यानेजर। यो युटिलिटी म्यानेजर भन्ने फाइललाई चाहिँ हामीले चेन्ज गरेर कुनै एउटा टेम्पोररी नेम दिनुपर्छ। त्यति गरिसके पछाडि चाहिँ कम्प्युटरको पासवर्ड सेभ हुने, यो पासवर्ड सेभ भएर रिसेट गर्ने फाइलै चेन्ज गरिसके पछाडि चाहिँ हजुरहरूको पासवर्ड पनि क्र्याक हुन्छ। यहाँ कमान्ड टाइप होस् अनि म एक्सप्लेन गर्नेछु। ल, यहाँ देखिरहनु भएको होला सिस्टम 32 भित्र हामीले के टाइप गर्यौँ भने rename utilmain.exe space abc.exe। यसको काम के हो भने चाहिँ हजुरहरूले जसरी कुनै पनि फोल्डरलाई रिनेम गर्दाखेरि राइट क्लिक गरेर रिनेममा गएर रिनेम गर्नुहुन्थ्यो, त्यसरी नै यो चाहिँ कोडबाट रिनेम गरेको हो। त्यो रिनेम गर्नको लागि हामीले के गर्नुपर्ने रहेछ भने rename space utilmain.exe भनेको चाहिँ युटिलिटी म्यानेजर, जसमा चाहिँ पासवर्डहरू लक स्क्रिनहरू ह्यान्डल गर्छ यो फाइलले। त्यो फाइललाई चाहिँ हामीले अहिले टेम्पोररी केमा चेन्ज गऱ्यौँ भने abc.exe चेन्ज गरेँ। यति गरिसके पछाडि चाहिँ हजुरहरूको युटिलिटी म्यानेजर भन्ने फाइलै हटेर के बनिसकेको हुन्छ भने abc.exe बनिसकेको हुन्छ। अब यस पछाडिको अर्को स्टेप भनेको चाहिँ कपी cmd.exe अनि utilmain.exe। फर्स्ट स्टेपमा हामीले युटिलिटी म्यानेजरलाई abc.exe मा कन्भर्ट गरेको थियौँ। अब त्यसै गरेर हामी हाम्रो सिस्टमको कमान्ड, जसलाई कमान्ड प्रोम्प्ट पनि भनिन्छ, त्यसको फाइल चाहिँ cmd.exe हुन्छ। यसलाई चाहिँ हामी भर्खरै रिनेम गरेको युटिलिटी म्यानेजरको फाइललाई हामी कपी गर्नेछौँ, जसले के गरिदिन्छ भने cmd.exe चाहिँ utility main.exe बाट पनि ओपन हुन्छ। त्यो गर्नको लागि हजुरहरूले के गर्नुपर्ने रहेछ भने कपी cmd.exe अनि utilmain.exe। यति गरिसके पछाडि cmd.exe चाहिँ के भएर कपी हुन्छ भने utilmain.exe भएर कपी हुन्छ। अब यति गरिसके पछाडि चाहिँ हजुरहरूले एक्जिट गर्दाखेरि भयो। यो कमान्ड हटाउनको लागि, यो कमान्डको हटाउनको लागि चाहिँ हजुरहरूले
विशालको पनि किन्ने कुरा यसले भन्दाखेरि पो हुन्छ।
के टाइप गर्नुपर्ने हुन्छ भने यो यसरी कपी भइसके पछाडि EXIT exit type गरेर इन्टर गर्नुभयो भने चाहिँ यो कमान्डको डायलग बक्स हट्छ।
यो पैसा तिमी हो? हँ?
त्यो एक्जिट गरेर इन्टर गरे पछाडि यो हट्छ। त्यस पछाडि हजुरहरूले के गर्नु पर्यो भने पेनड्राइभलाई कम्प्युटरबाट निकालिदिनुहोस्। त्यस पछाडि यसलाई क्लोज गरेर नर्मल बुटतिर लाग्दाखेरि भयो। यसलाई एक्जिट गरिदिने, त्यस पछाडि यस गरिदिनुहोस्। पेनड्राइभ पनि हजुरहरूले निकालिदिए हुन्छ। अघि हामीले बनाएको boot device priority automatically पेनड्राइभबाट हटेर अब हार्ड डिस्क भइहाल्छ। पेनड्राइभ निकाल्ने बित्तिकै हजुरहरूको हार्ड डिस्कबाट बुट हुन थालिहाल्छ अटोमेटिकली, त्यसमा केही चेन्ज गर्नु पर्दैन।
ल, यति गरिसके पछाडि यो कम्प्युटरको लक स्क्रिन हो। यो लक स्क्रिन अब एक्जिट गरेर हजुरहरूले पासवर्ड हाल्ने बक्समा जाँदाखेरि भइहाल्यो। स्पेसहरू केही थियो भने त्यसमा पनि हुन्छ। ल, अब यहाँनिर चाहिँ हजुरहरूले पासवर्ड हाल्नको सट्टा या पासवर्ड अथवा यसमा अब पासवर्ड हालिरहनु परेन। हजुरहरूले त्यहाँ तल साइडमा लक स्क्रिनको साइडमा चाहिँ अन स्क्रिन किबोर्डहरू अनि is of एसेसहरू देखिरहनु भएको होला। त्यहाँनिर ल्यापटपको चार्जरको आइकनहरू अनि वाइफाईको आइकनहरू देखाउँछ। त्यहाँ साइडमा is of access भन्ने आइकन हुन्छ, त्यसमा क्लिक गरिदिनुहोस्। अरू बेला चाहिँ त्यसमा क्लिक गर्दाखेरि के के खुल्थ्यो भने अन स्क्रिन किबोर्डहरू, म्याग्निफायरहरू ओपन हुन्थ्यो। तर हामीले यसरी फाइलहरूलाई चेन्ज गरिसके पछाडि चाहिँ त्यसमा क्लिक गर्दाखेरि चाहिँ के आउँछ भने एउटा कमान्ड बक्स खुल्छ। यसरी नै यहाँ देखिरहनु भएको होला, अन स्क्रिन किबोर्ड, म्याग्निफायरहरू ओपन हुँदैन। अब हजुरको सबै कमान्डबाट काम हुन्छ। अब यसरी कमान्ड खोलिसके पछाडि चाहिँ हजुरहरूले एउटा कमान्ड टाइप गर्नुपर्ने हुन्छ, कन्ट्रोल युजर पासवर्ड 2। यहाँ देखिरहनु भएको होला। मैले थोरै यसलाई अगाडि बढाउन चाहेँ। कन्ट्रोल स्पेस USER PASSWRDS 2 यसरी इन्टर गरिसके पछाडि चाहिँ हजुरहरूलाई यस्तो आइकन आउँछ, चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन हुन्छ यसमा। अब यसमा गएर चाहिँ हजुरहरूले के गर्नु पर्यो भने कुन युजरको पासवर्ड चेन्ज गर्नु हो, यहाँ सबै युजरहरू देखाउँछ हजुरहरूले। अब एडमिनिस्ट्रेटरको चेन्ज गर्नको लागि चाहिँ हजुरहरूले यहाँनिर डेल अनि एडमिनिस्ट्रेटर देखिरहनु भएको होला, त्यसमा सेलेक्ट गरेर त्यसमा सेलेक्ट गरिदिनुहोस्। त्यस पछाडि रिसेट पासवर्ड भन्ने यहाँ तल देखिरहनु भएको होला, त्यसमा क्लिक गरिसके पछाडि यहाँ देखिरहनु भएको होला। फेरि एकचोटि म देखाइदिन्छु। एडमिनिस्ट्रेटर चुज गरेर यहाँ तल रिसेट पासवर्डमा क्लिक गर्नुहोस्। त्यस पछाडि यस्तो अप्सन आउँछ। अब यहाँ न्यू पासवर्ड र कन्फर्म पासवर्ड आउँछ, कन्फर्म न्यू पासवर्ड। अरू बेला चाहिँ ओल्ड पासवर्ड पनि इन्सर्ट गर्दा हुन्थ्यो। अब यहाँबाट चेन्ज गर्दाखेरि चाहिँ डाइरेक्ट हजुरहरूले न्यू पासवर्ड हाल्नु, अब यत्तिकै खाली छोड्ने पनि भयो अथवा कुनै नयाँ फेरि पासवर्ड राख्नुहुन्छ भने चाहिँ यहाँनिर राखेर ओके गरिदिँदाखेरि हुन्छ। अहिले यसमा खाली नै छोडेको छ, ओके गरिदिनुहोस्। त्यस पछाडि फेरि ओके गरेर यसलाई क्लोज गरिदिनुहोस्। त्यस पछाडि यहाँनिर अघि देख्नुभएको थियो, यहाँनिर पासवर्ड हाल्ने एउटा बक्स आएको थियो, अब त्यो डिलिट भएर साइन इन गर भन्ने अप्सन आइसकेको छ। अब यसमा क्लिक गरिदियो भने यहाँ देखिरहनु भएको होला हजुरहरूको डेस्कटप खुल्छ, पासवर्ड नहालिकन अथवा पासवर्ड क्र्याक भएर हजुरहरूको डेस्कटप ओपन भइसकेको छ। यसमा कुनै प्रब्लम छ भने हजुरहरूले अनम्युट गरेर सोध्न सक्नुहुन्छ। र फेरि हजुरहरूको अहिले यसरी चेन्ज गरिसके पछाडि चाहिँ हजुरहरूले फेरि पासवर्ड राख्नुभएको थियो, बिर्सिनुभयो भने चाहिँ फेरि बुटेबल पेनड्राइभ बनाएर अनि फेरि त्यो डिभाइस प्रायोरिटीहरू चेन्ज गरेर हजुरहरूले फेरि त्यो केही गर्नु पर्दैन। अब चाहिँ डाइरेक्ट हजुरहरूले यो is of access भन्नेमा यसरी लक स्क्रिनमा आइसके पछाडि is of एसेसमा क्लिक गर्नुहोस्। त्यस पछाडि अहिलेकै जसरी command control user password 2 enter गर्नुभयो भने चाहिँ फेरि यसरी नै यस्तो बक्स आउँछ अनि हजुरहरूले एडमिनिस्ट्रेटर चुज गरेर रिसेट गर्न सक्नुहुन्छ। यसमा कुनै प्रब्लम छ भने हजुरहरू भन्न सक्नुहुन्छ। ह्यान्ड रेज गर्ने सर म्याडमहरूले चाहिँ अनम्युट गरेर भनिदिनुहोस् न के प्रब्लम छ।
रेडी गर्न मिल्छ। रेडी। अरे अब भन्ने मान्छे रेडी त गर्ने। रेडी भन्नाले
ल, हजुरहरूले यो भिडियो चाहिँ युट्युबमा गएर जेबिएस टेक इन्फो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले अघि पनि यहाँ देखाएको थिएँ। जेबिएस टेक इन्फो च्यानलमा गएर यहाँनिर how to reset Windows admin password without losing data भन्ने भिडियो छ, त्यसमा गएर चाहिँ हजुरहरूले यो भिडियो सजिलै पाउन सक्नुहुन्छ।
म अहिले हेर्छु एकछिनबाट।
त्यसमा एक्सप्लेनेसन पनि गरेको छ, कुन कमान्डबाट के हुन्छ सबै भनेको छौँ हामीहरूले। हजुरहरूले यो भिडियोलाई हेर्न सक्नुहुनेछ। अब यसमा
डोलाराज सापकोटा सरले के भन्दै हुनुहुन्छ सर? अनम्युट गरेर बोल्नुहोस् त सर। डोलाराज भण्डारी साहब।
हजुर सर, नमस्कार। त्यो अलिक बुझिएन सर, अलि फास्ट पनि भयो, एकचोटि हल्का रिपिट गरिदिनुहुन्छ कि भनेर हो।
सर, मेरो क्वेसन चाहिँ नर्मल बुटिङ हुँदैन सर, अब के गर्नुपर्छ?